सबै कुरो प्रभुको चरणमा राख्दै प्रभु ख्रीष्टको आमेन। हुन्छ, अब यो सामेल होस् भजन म कोही टिमहरूलाई म दिँदछु। हालेलुया, हालेलुया। आज सदा चाहिँ आज हामी परमेश्वरको विश्राम दिनमा हामी भेला भएका छौँ, परमेश्वरलाई महिमा दिनको निम्ति, प्रशंसा गर्नको निम्ति। हामी जति पनि है साँच्चै नै हामीले परमेश्वरलाई धन्यवाद दिइसकेका छौँ, हामीले स्वागत गरिसकेका छौँ। हाम्रो जिउँदो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ यस घडी यो समयमा है। अनि आज हामी गीत भजन गाउँदै परमेश्वरको महिमा अनि प्रशंसा आराधना गर्दै आज हामी सबैजना उहाँको उपस्थितिमा जानेछौँ। पहिला परमेश्वरलाई महिमा दिनेछौँ गीत भजन गाइकन है।
म दिँदछु।
हालेलुया। मेरो प्यारो परमेश्वरलाई धन्यवाद दिँदै आज हामीले मान्नुपर्ने हाम्रा आदरणीय पास्टर बाबा, पास्टर आमा लगायत मण्डली परिवारमा ख्रिस्टीय अभिवादन यानो जय मसीह। हजुरहरू सबैजना आफ्नो स्थानमा उठिदिनु होला है। अनि म भजन सङ्ग्रह पाठ गर्नेछु। हुन त मेरो श्रीमान हुनुहुन्थ्यो, अनि आज उहाँ नआउनु भएको कारणले गर्दाखेरि आज हजुरहरूको माझमा म भजन सङ्ग्रह पाठ गरेर लानेछु। अनि साथसाथै आराधनामा पनि म जानेछु। अनि यसरी यहाँनिर भजन सङ्ग्रह 101 को हामी 6 देखि जानेछौँ। आज यो भार दिनुहुने आफ्ना छोरालाई, हाम्रो भान्जालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले धेरै आशिष दिनुभएको होस् उहाँलाई है। अनि यसरी आफ्नो छोरी यहाँ लिड गरिराख्नु भएको छोरीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो समय दिनुभएको निम्ति उहाँलाई प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस्, म पढ्नेछु, हजुरहरूले मलाई फलो गर्नु सक्नुहुन्छ है। अनि यहाँनिर के भन्छ, भजन सङ्ग्रह 101 को 6 देखि म जानेछु। मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवा गर्नेछ। छलकपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन। झुटो बोल्ने मानिस मेरो नजरको सामुन्ने रहन पाउने छैन। देशका सबै दुष्ट जनहरूलाई हरेक बिहान म नष्ट पार्नेछु। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। हालेलुया, हालेलुया। परमेश्वरको महिमा भएको होस् है। हालेलुया, हालेलुया। आज हामी सदा चाहिँ परमेश्वरको उपस्थितिमा हामी आएका छौँ। साँच्चै नै कलस्सी 2:5 भन्दछ, आज मेरो शरीरमा अनुपस्थिति भए तापनि म तिमीहरूसँग आत्मामा छु भनेर परमेश्वरको जीवित वचनले भन्दछ। हामीसँग पवित्र आत्मा यस ठाउँमा हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी नाच्दै गाउँदै परमेश्वरको महिमा प्रशंसा गर्दै हामी जानेछौँ उहाँको सामुन्ने है। आज जोडिएको सम्बन्ध चाहिँ पुस्तौँ पुस्तासम्म भइरहन्छ। हामी यसरी नाच्दै परमेश्वरको महिमा गर्नेछौँ।
उपस्थितिमा कुनै कुरोले आज हामीलाई समाउने छैन, किनकि तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ। हालेलुया।
परमेश्वरको विजय मना, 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 परमेश्वरको विजय मना, मना, मना,
स्थिरताको आत्मा दिनुभएको निम्ति तपाईँलाई धन्यवाद प्रभु। तपाईँको वचनले भनेको छ, सारा संसार बितेर जानेछ, ओ स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो वचन कहिले पनि टल्ने छैन भनिकन तपाईँको वचनले भन्नुभएको छ। बित्नु पनि टल्ने छैन भनेर तपाईँको वचनले भन्नुभएको छ प्रभु। हो प्रभु, आज हाम्रो शरीर आज छ भोलि छैन, तर तपाईँ परमेश्वरमा जब हामी हिँड्छौँ, तपाईँको महिमा गर्छौँ भनेदेखि, जब हामी स्थिरता बस्छौँ भनेदेखि अनन्त अनन्तसम्म जीवन दिनुहुने प्रभु येशू तपाईँ हुनुहुन्छ। तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। हालेलुया। हो राबासे, हालेलुया प्रभु, तपाईँको आराधना, आराधना प्रभु। तपाईँले यति धेरै आज हाम्रो निम्ति साँच्चै नै तपाईँ परमेश्वरले त्यो गर्नुभएको गुण, त्यो गर्नुभएको दुःख, त्यो गर्नुभएको ओ कष्टहरू चाहिँ आज हामी भुल्ने छैनौँ प्रभु। तपाईँलाई धन्यवाद दिएर हामीले कहिले पनि सक्दैनौँ प्रभु। यति धेरै तपाईँको प्रेम, तपाईँको कृपा, तपाईँको अनुग्रह आज हामी माथि छ प्रभु। पवित्र आत्मा प्रभु येशू, आज हामी मानिस त एउटा स्वार्थी जाति हो, तर पनि तपाईँले आज हामीलाई निस्वार्थमा, आज हामी स्वार्थी जातिलाई पनि तपाईँले जीवन दान दिनुभयो, आज हामीलाई प्राण दिनुभयो प्रभु। तपाईँले आज हामीलाई आराधना गर्ने आराधक तपाईँले बनाउनु भयो। तपाईँलाई धन्यवाद प्रभु। पवित्र आत्मा, हालेलुया। Yes Lord, hallelujah. आराधना, आराधना, येशू। आज हामी परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। आउनुहोस् सबैजनाले।
Thank you, Jesus.
Hallelujah, hallelujah, Hallelujah.
Thank you, Jesus.
हामी परमेश्वरको आवाजलाई हामी सुन्नेछौँ शान्त रहेर। हालेलुया। परमधन्य परमेश्वर, पवित्र आत्मा, साँच्चै नै प्रभु, आज तपाईँ हाम्रो निम्ति कलबारी क्रुसमा धेरै नै प्रेम गर्नुभयो अनि हाम्रो निम्ति तपाईँ क्रुसमा बलिदान हुनुभयो। जिउँदो बलिदान आज हाम्रो निम्ति तपाईँले दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। यसरी तपाईँको भवनमा आएर रमाउन, तपाईँको उपस्थितिमा मग्न रहन, तपाईँको घोषणा गर्न हामीलाई यो दिनहरू, यो मौकाहरू फेरि पनि तपाईँले दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु। यति महान प्रेमिलो परमेश्वरलाई धन्यवाद प्रभु। आज हामीलाई साँच्चै नै प्रभु पवित्र आत्मा, हामीले वर्णन गरेर गर्न सक्दैनौँ तपाईँको प्रेमलाई। हो लर्ड प्रभु पवित्र आत्मा, साँच्चै नै आज हामीलाई प्रभु यो समयहरूमा प्रभु पवित्र आत्मा तपाईँको अगुवाईमा, तपाईँको उपस्थितिमा हर समय हर घडी हामीलाई डोर्याइराख्नुहोस् प्रभु। यस प्रभु, हामीलाई विभिन्न परिस्थितिले, विभिन्न कुराले हामीलाई आज लान खोज्दछ, खिच्न खोज्दछ, तर पवित्र आत्मा तपाईँ शक्तिशाली येशू तपाईँ हुनुहुन्छ हाम्रो साथमा। हो प्रभु पवित्र आत्मा प्रभु येशू, हो पवित्र आत्मा, हामी परमेश्वर हामीलाई तपाईँ परमेश्वरले चङ्गाई, छुटकारा, स्वास्थ्य तपाईँले दिनुभएको छ, आनन्द शान्ति तपाईँले दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ। तपाईँलाई धन्यवाद प्रभु। हर घडी हर समय असल गोठालो भइकन भजन 37:1 पदमा छ, असल गोठालो भइकन हामीलाई डोर्याउनु भएको छ। तपाईँलाई धन्यवाद। आज हाम्रो आराधना मण्डलीमा जति पनि बालक वृद्धदेखि जवान प्रत्येकलाई तपाईँले सम्हालिराख्नु भएको छ प्रभु। आफ्नो आफ्नो आज तपाईँको इच्छाद्वारा तपाईँले डोर्याइराख्नु भएको छ। तपाईँलाई धन्यवाद। हामी तपाईँदेखि कहिले पनि हामी टाढो हुन नसकौँ प्रभु। तपाईँको हर पल हर समय तपाईँको उपस्थितिमा हामी आइ नै राख्न सकौँ प्रभु। हामी हाम्रो मण्डलीमा जति पनि कमी कमजोरी भएकाहरूलाई तपाईँ परमेश्वरले साँच्चै नै यशाया 29 आज 40:29 पदले भन्नुहुन्छ प्रभु, थाकेकोलाई बल दिनुहुने, कमजोरीलाई शक्ति बढाइदिनु हुने प्रभु येशू तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले शक्ति दिनुहोस्, बल दिनुहोस् प्रभु। ओ लर्ड, आज आत्मा प्रभु येशू, तपाईँलाई धन्यवाद, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद अनि तपाईँको उपस्थितिको निम्ति धन्यवाद प्रभु। हाम्रो माझमा तपाईँले अभिषेक गर्नुभयो, तपाईँको उपस्थिति दिनुभयो, तपाईँलाई धन्यवाद। म स्वयंलाई तपाईँले यसरी आराधना गर्नका निम्ति तपाईँले सहायता गर्नुभयो प्रभु। पवित्र आत्मा, महिमा प्रशंसा आराधना प्रभु तपाईँलाई भएको होस्। यो आराधनाले स्वर्गमा गुन्जामान भएको होस् प्रभु। हामी आज तपाईँ दुलहा हुनुहुन्छ, हामी दुलही भएर स्थिरता रहेर तपाईँको पर्खाइमा हामी सिँगारेर, आत्मिकीमा सिँगारेर तपाईँमा हामी जागर रहन सकौँ, प्रार्थनाको जीवनमा बिताउन सकौँ, बाइबल वचनमा घोषणा गर्न सकौँ प्रभु। प्रभु पवित्र आत्मा, तपाईँलाई धन्यवाद। तपाईँले भन्नुभएको छ संसारमा तिमीहरूलाई दुःख कष्ट हुनेछ, सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसार विजय आज संसारलाई जितेको छु भनेर तपाईँको वचनले भन्नुभएको छ। त्यसरी नै आज हामीलाई विजय दिँदै लानुहोस्। हरेक घडी हर परिस्थितिमा तपाईँले हामीलाई विजय तपाईँले दिँदै लानुहोस् प्रभु। आज एपिसी 6:10-18 पदको ढाल आज त्यो छाती पाताहरू, त्यो टोपहरू, तपाईँको हतियारहरू आज हामीलाई दिनुहोस् प्रभु। हामी त्यो प्रयोग गर्न सकौँ प्रभु। तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको आत्माले आज हामीलाई भर्दै लानुहोस् प्रभु। हरेक आउने हरेक शैतानको अग्नि बाणहरूलाई साँच्चै मलाकी 3:4 पद अनुसार प्रभु आज त्यसरी दुष्टहरूलाई चाहिँ ठुटा झैँ भएर आज हरेक दुष्ट काम गर्नेहरूलाई चाहिँ खरानी बनाएर तपाईँको भस्म पार्ने आगो प्रयोग गरिकन, शक्ति प्रयोग गरिकन तपाईँको राज्यमा आज हामी खडाउँदै हामी जान सकौँ प्रभु। तपाईँको सामर्थ्य हातले हामीलाई चलाउनुहोस्, तपाईँको सामर्थ्य हातले हामीलाई चलाउनुहोस् प्रभु, समाउनुहोस्। तपाईँको मन्दिर हो आज हामी तपाईँको मन्दिरलाई तपाईँको रगतले, बहुमूल्य रगतले धुँदै तपाईँले वचनले भर्दै तपाईँले प्रयोग गर्दै लानुहोस् प्रभु। तपाईँलाई धन्यवाद, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै हामीलाई यति धेरै माया वास्ता फिक्री गर्नुहुने प्रभुलाई धन्यवाद चढाउँदै आशिष र अनुग्रह चाहन्छौँ। उनी हाम्रो माझमा जिउँदो उपस्थिति दिनुहुने, हरेक मार्गमा गोठालो भइकन डोर्याउनुहुने पवित्र आत्मा जीवित येशू प्रभुको नाउँमा आमेन।
आमेन, आमेन।
हालेलुया। हुन्छ, हामीलाई आराधनामा डोराउने परमेश्वरको धेरै धन्यवाद दिँदछु। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्।
प्रार्थना गर्नुहुने छोरी म सीता छोरीलाई म दिँदछु। उहाँलाई हामी ताली बजाउनेछौँ।
हुन्छ, विशेष गरी मेरो प्यारो परमेश्वरलाई धन्यवाद चढाउँदै मैले बाँड्नुपर्ने आदरणीय पास्टर बा, पास्टर आमा लगायत सम्पूर्ण मण्डलीको घरमा यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी यो भेटीको निम्ति प्रार्थना गर्नेछौँ। मसँग सहभागी हुनुहोस्। हालेलुया, हालेलुया। धन्यवाद छ महान परमेश्वर पिता पुत्र पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदै प्रभु, आज तपाईँको चरणमा म यो दशांश भेटीहरू प्रभु लिइकन आएको छु। प्रार्थना गर्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्, म बिन्ती अनि प्रार्थना गर्दछु। अनि परमेश्वर जति पनि प्रभु आज हाम्रो हृदयबाट अनि हाम्रो पसिनाद्वारा प्रभु कमाएको दशांश अनि भेटीहरू प्रभु तपाईँको चरणमा ल्याएको छु प्रभु। आज तपाईँले ग्रहण गर्नुहोस् अनि म बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। आज यो भेटीमा प्रभु तपाईँको स्वर्गीय आशिष तपाईँले दिनुभएको छ, म पूर्ण विश्वास गर्दछु प्रभु। आज हाम्रो हरेकको आज कमाउने आज हातहरूमा तपाईँ रहनुभएको छ। आज तपाईँको आज त्यो उपस्थितिद्वारा नै प्रभु आज हामीले यसरी मेहनत गरेको अनि तपाईँको आज्ञा अनुसार प्रभु तपाईँको चरणमा हामीले कमाएको पसिनाहरू, त्यो भेटीहरू, दशांशहरू तपाईँको चरणमा ल्याएको छु प्रभु। प्रभु तपाईँलाई धन्यवाद परमेश्वर, यो भेटीद्वारा पनि तपाईँकै महिमा भएको छ, म बिन्ती अनि प्रार्थना गर्दछु। साँच्चै नै प्रभु आज यो भेटीहरूलाई हामी सम्हाल्दछौँ प्रभु। आज यो भेटीलाई हामी राख्नका निम्ति मात्र होइन परमेश्वर, आज हामीलाई छर्नको निम्ति पनि तपाईँले सहायता गर्नुहोस् प्रभु। आज हाम्रो इच्छाले होइन तर परमेश्वर तपाईँको सो इच्छाद्वारा प्रभु कहाँ छर्नुपर्ने परमेश्वर आज हामीलाई छर्नमा नि परमेश्वर तपाईँको अगुवाईद्वारा प्रभु तपाईँले सहायता गर्नुहोस्, म बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। हो परमेश्वर, हरेक आज काम गर्ने छोराछोरीको कम्पनीहरूमा तपाईँ रहनुहोस् प्रभु। अनि त्यो छोराछोरीको शरीरहरूमा प्रभु परमेश्वर तपाईँले स्वस्थ राख्नुहोस्, म बिन्ती अनि प्रार्थना गर्दछु, ताकि त परमेश्वर त्यो छोराछोरी स्वस्थ अनि तन्दुरुस्त भइकन उहाँहरूले कमाएको आज दशांश भेटीहरू सदा सर्वदा तपाईँको चरणमा ल्याइरहन सकेको होस्, म बिन्ती अनि प्रार्थना गर्दछु। किनभने परमेश्वर जब तपाईँको आज्ञालाई हामी पालना गरिकन त्यो दशांश भेटीलाई प्रभु जब हामी ल्याउँदछौँ परमेश्वर प्रशस्त आशिष दिनुहुने आज येशू प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। यो भेटीद्वारा तपाईँकै महिमा भएको छ, म बिन्ती अनि प्रार्थना गर्दै यो सबै भेटी तपाईँको चरणमा राख्दै आशिष अनुग्रह चाहन्छु येशू प्रभुको नाममा, आमेन। फेरि सबैजना जय मसीह।
हुन्छ, भेटी अनि सङ्कलन गर्ने छोराहरू अनि भेटीको प्रार्थना गर्नुहुने छोरीलाई पनि परमेश्वरले उहाँहरूलाई आशिष दिनुभएको होस्। अब यो समय आएको छ सूचनाको समय। अब यो सूचनाको समय म परमेश्वरको छोरालाई म दिँदछु।